अहिले हामी जडिबुटी उत्पादन तथा प्रशोधन कम्पनीमा छौँ। तपाईँ यसको महाप्रबन्धक र यो समग्र क्षतिको दृश्य हामीले देख्यौँ। स्मरण गर्ने कुनै आफ्ना आँखाले केही देख्नुभयो?
हामी यहीँ थियौँ। व्यवसाय गरेर मान्छेलाई पनि रोजगारी दिनेदेखि लिएर चाहिँ सरकारलाई पनि राजस्व बुझाउने कम्पनी हो यो। हाम्रो चाहिँ सन्चो हो, त्यसपछि चाहिँ के छ भने सन्चो बाम छ, अनि त्यसपछि मसाज ओइल छ, शिलाजित छ, पोहोर हामीले चाहिँ नयाँ प्रोडक्ट चाहिँ लन्च गऱ्यौँ, सन्चो हेयर ओइल भनेर चाहिँ सरी जटाकेश तेल भनेर निकाल्यौँ। त्यसपछि अर्को चाहिँ अहिले सन्चो मह भनेर चाहिँ निकाल्ने तयारी गरिरहेका थियौँ। यो तलको यही भवनको उतापट्टिको बिल्डिङ हो, त्यो पनि पुरै क्षतिग्रस्त बनाएका छन्, त्यो तयारी गरिरहेका थियौँ। त्यसपछि अर्को चाहिँ हामी सेनिटाइजर निकाल्छौँ। त्यसपछि सन्चो टिमुर, शुद्ध टिमुर भनेर त्यो पनि प्याकिङ गरेर चाहिँ बजार पठाउने कामहरू चाहिँ सुरुवात गरिसकेका छौँ हैन। अब त्यो कति मेटेरियल जल्यो, कति बाँकी छ, यो सबै त्यही बसेर चाहिँ आकलन चाहिँ गरिरहेको छ।
यो सरकारी कम्पनी पनि हो।
व्यवसाय गर्ने, हजुर, व्यवसाय गर्ने कम्पनी भएको हुनाले हामीले चाहिँ काम गर्दाखेरि हाम्रो सबै साथीहरू, कर्मचारी साथीहरू सबैजना काम गर्दाखेरि टाइमको लिमिट चाहिँ त्यति याद गर्दैनौँ कि कहिले 4 घन्टा बढी नै बस्नु पऱ्यो भने पनि बस्छौँ, कहिले बिहानै आउनु पऱ्यो भने आउँछौँ। र हिजोको उसमा चाहिँ हामी सबैजना त्यहाँ के अरे समीक्षालयमा बसेर चाहिँ एउटा यो कम्पनी अहिले विस्तार अवस्थामा गइरहेको यहाँहरू सबैलाई अवगत छ। हामी चाहिँ विभिन्न ठाउँमा शाखाहरू खोल्ने, शाखा विस्तार गर्ने, नयाँ नयाँ प्रोडक्टहरू लैजाने यी सबै क्रममा छौँ। यही कम्पनीलाई अझै कसरी विस्तार गर्न सकिन्छ भनेर समीक्षालयमा बसेर हामी सबैजना साथीहरू, कर्मचारी साथीहरू बसेर सबै छलफलमा चाहिँ बसेको थियौँ। यति हुँदाहुँदै छलफल गर्दा गर्दै चाहिँ को अवस्था चाहिँ के भयो भने चोकमा चाहिँ आन्दोलन चाहिँ ठुलो सुरु भयो। ल साथीहरू, महिला साथीहरू करिब करिब 3 बजेतिर यो शुक्रबारको दिन पनि थियो।
कति बजेतिरको लगभग?
शुक्रबारको दिन भएको हुनाले चाहिँ एउटा के भयो भनेपछि त्यहाँ चाहिँ त्यो आग लागि हुँदाखेरि लेबर दाजुभाइ दिदीबहिनीहरूको अलिकति कम क्षति भयो, नत्र भने ज्यानको क्षति हुने पनि धेरै ठुलो डर थियो। अनि त्यो त्यहाँ चाहिँ त्यो आन्दोलन सुरु हुन थालेपछि केही साथीहरू सबै अब ल अब के गर्ने भनेपछि ठिक छ, यो हामीसँगको लडाइँ होइन, अब यो के लडाइँ हो त्यो हामी जान्दैनौँ, त्यसमा हाम्रो ऊ पनि छैन, हामी यहाँ बसौँ, हामी त काम गर्ने कर्मचारीहरू हो, हामी यहाँ बसौँ भनेर चाहिँ हामी त्यहाँ बस्यौँ। अनि त्यहाँ त्यो सडनली अचानक यतापट्टिबाट हाइवेतर्फबाट चाहिँ ढुङ्गामुढा चाहिँ गर्न सुरु गरे। ल अब त यो ज्यानको फेरि हजुरहरूले निरीक्षण गर्नुभयो होला होइन, यतापट्टिबाट यो पुरै के छ भने सिसै सिसाको चाहिँ भवन छ यो। अनि हुँदाखेरि ठुलो ठुलो के अरे यो ढुङ्गाहरू चाहिँ उतापट्टिबाट फाल्न थालेपछि हामी अलिक डरायौँ। त्यसपछि चाहिँ अनि यतापट्टि त्यो यस्तो जुन चाहिँ हामी डाइरेक्ट रोडतिर हाइवेतिर छैनौँ, त्यहाँपट्टि लुकेर केही 8-9 जना कर्मचारीहरू त्यहाँ बस्यौँ, साथीहरू सबैजना। त्यसपछि यहाँबाट ढोकाबाट हेर्दाखेरि त्यो के भयो भने गाडीमा आगो लाउन सुरु गरे। त्यसपछि चाहिँ हामीलाई ज्यानको धेरै ठुलो डर भयो। अब गाडीमा आगो लागिरहेको छ भने भित्रै भयो, हामी यहीँ भित्रै थियौँ,
भित्रै पसेर कतिको सङ्ख्यामा थियो होला?
धेरै ठुलो मास थियो, म सङ्ख्या चाहिँ एक्ज्याक्टली भन्न सक्दिनँ, बढी नै थियो होला।
100 थिए, बढी नै थिए।
अनि उताबाट आउनु थालेपछि त्यसपछि हामी इमिडिएटली 100मा फोन गरेर खबर पनि गऱ्यौँ, 101लाई पनि खबर गऱ्यौँ, आफ्नो सम्बन्धित निकायहरू पनि सबै खबर गऱ्यौँ। तर त्यो सबै आउन त टाइम लाग्ला भनेर चाहिँ हामी
त्यस बेलासम्म यहाँ प्रहरीको उपस्थिति थिएन।
थिएन, हामीले चाहिँ देखेनौँ, हामी चाहिँ अब जे देख्यौँ त्यही मैले भन्दैछु। त्यहाँबाट चाहिँ मास आउनु थालेपछि लु अब सबैजना सबभन्दा पहिला चाहिँ आफ्नो आफ्नो ज्यान चाहिँ सेभ गरौँ भनेर के गऱ्यौँ भने अब यहीँ भित्रै अब यही बिल्डिङमा आगो लगाइदेला के गरिदेला भनेपछि हामी त सबैजना 8, 9, 10 जना यहाँनिर थियौँ। त्यसपछि हामी झ्यालबाट हाम फालेर चाहिँ बाहिर निक्ल्यौँ तलको चाहिँ। त्यो झ्यालबाट हाम फालेर महिला साथीहरू हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो, त्यसपछि एकजना अझै महिला साथी हुनुहुन्थ्यो, उत्पादन प्रमुख हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो। उहाँहरू चाहिँ सबैजना हामी त्यो झ्यालबाट हाम फाल्यौँ। हाम फालेपछि त्यो मासले फेरि हामीलाई लखेट्न थाल्यो कि। त्यसपछि ऊ त्यही के छ भनेपछि कस्तो भनेपछि यो यस्तो पनि के अरे उपद्रव हुन्छ भनेर त्यो हामी त कल्पना पनि गर्न सक्दैनौँ। विभिन्न प्रकारका शब्दहरू पनि अपशब्दहरू पनि कानमा पर्यो, लु यिनीहरूलाई लखेट, यिनीहरूलाई मार, यिनीहरूलाई ऊ गर भनेर। त्यस्ताका हामी त्यो दौडेर भागेर चाहिँ त्यहाँबाट भाग्यौँ, हामी भाग्यौँ नै भनेर भनौँ। अब त्यो ठुलो मास ढुङ्गा मुढा लिएर हामीलाई लखेटिरहेछ, यसलाई समात समात भनेर चाहिँ आइरहेछ भने त्यो परिस्थितिमा त हामी 8-9 जना त हामी फेस गर्न सक्दैनथ्यौँ। अनि त्यहाँ गइसकेपछि तुरुन्तै त्यहाँ माथि चाहिँ गइसकेपछि हेऱ्यौँ सबै गाडीमा आगो लागिरहेछ, सबै त्यो देखिरहेको थियो आफ्नो आँखाकै अगाडि आफूले नै जागिर खाने, आफूले नै त्यहाँबाट चाहिँ तलब खाने अफिस यसरी दन्दनी बल्दाखेरि हामीलाई केही साथीहरू हामी उतापट्टि बसिरहेको थियौँ, केही महिला साथीहरू सबैजना आफ्नो घर आफ्नो सुरक्षित स्थानमा जानु, तर चाहिँ अरू प्रशासन र अरू कर्मचारीहरू यहाँ कि लेबरहरू सहित यहाँ काम गर्ने श्रमिकहरू सबै सहित चाहिँ 12-1 बजे रातिसम्म चाहिँ सबै चारैतिर उभिएर चाहिँ बसिरहेको थियौँ। लगातार सबै निकायहरूले प्रयास गरिरहेको थियौँ। दमकलहरू आइसकेपछि पानीहरू उयो गरेर निभाउन यो सबै प्रयास चाहिँ सबैले आफ्नो आफ्नो तर्फबाट चाहिँ गरिरहेको थियौँ। तर यो हामीलाई यसरी चाहिँ पर्न गयो।
यहाँहरूमाथि आक्रमण, कुटपिट या कसैको अङ्गभङ्ग हुने त्यस्तो परिणाम?
एकजना सेवाग्राही आउनु भएको थियो, उहाँलाई चाहिँ ढुङ्गा लाग्यो, ढुङ्गा लगाएर उहाँको टाउको फुट्यो। उहाँलाई चाहिँ हामी लगेर चाहिँ मेडिकलमा चाहिँ उहाँ जानुभयो, आफै जानुभयो, पुरुष साथी हुनुहुन्थ्यो, उहाँ जानुभयो। बाँकी अरू कसैलाई चाहिँ जीव ज्यानको क्षति चाहिँ भएन, हामी भाग्न सफल भयौँ भनौँ, ज्यान जोगायौँ।
अब हुन त देश आत्मनिर्भर भएन, परनिर्भर भयो, यसको परिणाम विदेशीहरूको हस्तक्षेप पनि भयो भन्ने पनि एउटा विवेचना या त्यो मान्छेको असन्तुष्टि छ। सानै भोल्युममा भए पनि यो राष्ट्रिय उत्पादन थियो, सरकारी उत्पादन थियो, यसैमाथि आन्दोलनकारीहरूले आक्रमण गरे। केही यहाँहरूले त्यसको कारण महसुस गर्नुभयो?
म अरू कुरो म जान्दिनँ केही पनि होइन, त्यो बाहिरको कुरा के छ, परनिर्भर यताउति म केही, तर यो एउटा उद्योग हो, यो एउटा विशेष एकदम युनिक खालको उद्योग हो। यसले चाहिँ यहाँ हजुरहरूले यति मात्रै हेर्नुभयो होला, सन्चो उत्पादन भएको हेर्नुभयो होला, तर योले यति मात्रै काम गरेको छैन। यो त्यो सन्चो उत्पादन गर्नको लागि हामीसँग चाहिँ हजारौँ हजार किसानहरू त्यहाँ जोड्नु भएको छ, जसले तेल निकालेर ल्याइसकेपछि, जहाँले जडीबुटीको खेती गरिसकेपछि त्यसलाई हामी चाहिँ एसेन्सियल ओइलमा कन्भर्ट गरेर यहाँ चाहिँ प्रोडक्टमा चाहिँ कन्भर्ट, सन्चोमा चाहिँ कन्भर्ट गरेर चाहिँ त्यसपछि हामी बजारमा चाहिँ पठाउने काम गरिरहेछौँ। यो हामी मुख्य एउटा कुरा मात्रै हेऱ्यौँ, तर योसँग जोडिएका धेरै कुराहरू छ होइन। किसानहरूको जीवनको कुराहरू छन्, श्रमिकहरू, श्रमिक दाजुभाइ दिदीबहिनी सबै राति 12 बजीसम्म सबै बसेर आफ्नो अफिस बलेको देखेर चाहिँ सबै धन रोइरहनु भएको थियो। बिहानै आएर पनि सबै रोइरहनु भएको थियो, म्याम हाम्रो के हुन्छ अब भनेर। अब केही न केही हुन्छ, तर चिन्ता नगर्नुहोस्, केही न केही हामी जसरी पनि अगाडि चाहिँ बढ्नुपर्छ। अब अगाडि बढ्ने अब कामै त्यही हो, हामी अगाडि बढ्नुपर्छ। यो विशेष कस्तो किसिमको उद्योग हो भनेपछि विभिन्न प्रकारका वनस्पतिहरूबाट तेल निकालेर, औषधिजन्य गुणहरू निकालेर त्यसलाई प्रोडक्टमा राखेर अनि त्यसपछि चाहिँ के गर्ने भने बजारमा पुर्याउने चाहिँ खालको निकाय हो कि कृषकहरूसँग जोडिया छ।
प्रत्यक्ष कृषकहरूसँग जोडिएको, नागरिकसँग जोडिएको कुराहरू।
यहाँ हामीसँग करिब करिब 900 जना किसानहरू जोडिनु भएको छ, 300-400 जना हामीसँग चाहिँ श्रमिकहरू जोडिनु भएको छ, त्यसपछि बजारमा कतिजना जोडिनु भएको छ होइन, यो पनि हो। त्यसपछि त्यति मात्र होइन, हामीले यस्ता किसिमका लिक्विड भिक्सहरू उत्पादन गरिदिएर त्यति जति मान्यो 10-20 करोड रुपियाँ बराबरको हामी जुन के गरिरहेको छौँ भने बेचिरहेको छौँ, त्यति मुद्रा हामी बाहिर जान दिइरहेको छैनौँ, अर्को देशमा जान दिइरहेको छैनौँ, रोजगारी सिर्जना गरिरहेको छौँ। अब यस्तो निकायलाई चाहिँ किन यसरी गर्नु भने त्यो उहाँहरूको के रिसिपी छ म जान्दिनँ, तर यो कम्पनीले यस्तो त केही गरिदिएको छैन नि। यो त आफै हाम्रो चाहिँ करिब करिब चाहिँ 16 देखि 20 करोड रुपियाँमा चाहिँ भइरहेको हुन्छ होइन।
वार्षिक कति उत्पादन गर्छ?
त्यसपछि चाहिँ के भयो भने अहिले भर्खरै केही दिन अगाडि यो कम्पनी अहिले चाहिँ विस्तारको अवस्थामा चाहिँ थियो कि अरू सार्वजनिक संस्थानहरूमा यो कम्पनी चाहिँ के गरिरहेको थियो भने आफ्नो चाहिँ विस्तार चाहिँ गरिरहेको थिए, शाखा विस्तारहरू भइरहेछ। त्यति मात्र होइन, अहिले चाहिँ प्रोडक्ट डाइभर्सिफी, नयाँ नयाँ प्रोडक्टहरू विस्तार गरिरहेछौँ हामीले, त्यो चरणमा छौँ। त्यही चरणमा चाहिँ हजुरहरूले उता हेर्नुभयो होला, त्यो मेसिन भनेपछि त्यो पहिला चाहिँ म्यानुअल फिलिङ थियो, मान्छेले हातले भर्ने प्रणाली प्रविधि थियो। त्यसलाई चाहिँ हामीले चाहिँ यो लास्ट 2 वर्ष भयो आएपछि यो सबै गरे हो, त्यसलाई मेकानाइज गऱ्यौँ कि मेसिनले भर्ने त ऊ बनायो कि त्यसलाई उत्पादन संस्थाको क्यापेसिटीलाई चाहिँ के गरौँ भने क्षमतालाई वृद्धि गरौँ भनेर, र वार्षिक करिब करिब चाहिँ 1 करोड टार्गेट राखेर चाहिँ हामीले त्यो मेसिन इन्स्टल गऱ्यौँ। त्यो मेसिन ध्वस्त हुनु भनेको संस्थाको कहीँ न कहीँ क्यापेसिटी लो हुनु हो। त्यत्रो राम्रो भवन हामीले बनायौँ होइन, डिडिएको स्ट्यान्डर्ड अनुसारको भवन त्यहाँनिर हामीले बनायौँ कि के गरौँ भनेपछि औषधि चिजहरू यिनीहरू चाहिँ अलिकति स्ट्यान्डर्ड इम्प्रुभ गरौँ भन्ने पर्पोजले हामीले बनायौँ। यो बनाएर चाहिँ हामीलाई चाहिँ अझ के गरौँ भने वृद्धि गरौँ, यसको क्षमता वृद्धि गरौँ, बजार विस्तार गरौँ भनेपछि हामी त्यो लेभलसम्म पुगिसकेका थियौँ कि जहाँ चाहिँ हामी एक्सपोर्ट गर्न सक्ने लेभलसम्म चाहिँ पुगिसकेको थियौँ। अब यो भएपछि कहीँ न कहीँ राज्यलाई नै फाइदा हुन्छ नि, तपाईँ हामीलाई नै फाइदा हुन्छ, जनताको हो होइन।
राज्य भनेकै जनताको हो। अब यो कतिको क्षति भयो होला प्रारम्भिक यहाँहरूलाई जानकारी?
यो हामी टेन्टेटिभ डाटा चाहिँ निकाल्दैछौँ होइन। अब गाडी नै हेर्दाखेरि 4वटा हाम्रो गाडी नै जलाइदिएको छ। इभन के मलाई त्यो चढ्न, हामीलाई चढ्नलाई चाहिँ अब केही पनि बाँकी चाहिँ छैन। अहिले पनि हामी त्यो पब्लिक ट्रान्सपोर्टमा सबैजना आइरहेछौँ गइरहेछौँ, तर यो मनोबल हामीले उ गरेका छैनौँ। पीडा त एकदम बढी भइरहेछ, आङ सिरिङ भइरहेछ। अफिस हेर्दाखेरि त्यहाँ जाँदाखेरि सबै दाजुभाइ दिदी श्रमिकहरू सबै रोएको देखेर होइन हामीलाई पनि त्यो गाह्रो चाहिँ भइरहेछ, एकदमै गाह्रो सिचुएसनमा छौँ। तर हामी फेरि उठ्छौँ, हामी फेरि अगाडि बढ्छौँ भने त्यो मनोबल हामीले छोडेका छैनौँ।
सम्पूर्ण रूपमा के 1 अरब क्षति भयो होला सबै गरेर कि त्योभन्दा बढी हुन सक्छ?
त्यो क्यालकुलेट गर्दैछौँ हामी। ठ्याक्क भन त्यो भवनमा केही पनि हेर्ने लायक छैन, त्यहाँ के के सामानहरू थियो होला।
त्यो भवन चाहिँ हामीले त्यहाँ चाहिँ हामीले के काम गर्ने गरेका थियौँ खास गरी?
त्यहाँ चाहिँ हामी सन्चोको फिलिङ गर्थ्यौँ, फिलिङ प्याकिङ गर्थ्यौँ। त्यो मेसिन पनि अघि पनि बिहान चाहिँ त्यहाँभित्र छिर्ने सक्ने अवस्था थिएन, यति धुवाँ आइरहेको थियो। तर पनि अझै पनि हामीले चाहिँ जे काम लाग्ने छ त्यसलाई चाहिँ छुट्याउँ, काम नलागेकाहरूलाई चाहिँ त्यो सबै एउटा डाटा चाहिँ तयार गरौँ भनेर अहिले हामी तयार गरिसकेको छैनौँ।
यसमा बचेको चाहिँ केही छ कि छैन हिजोको आक्रमणबाट?
त्यहाँभित्र केही पनि बचेको छैन, सबै नष्ट भएको छ।
सबै नष्ट भयो
केही हाम्रो सन्चो प्याकिङ गरिसकेको राति चाहिँ केही प्रशासनका केही यहाँ हाम्रो कर्मचारी दाजुभाइहरू चाहिँ बसेर चाहिँ लु यति कमसेकम यो प्याकिङ भइसकेको यति चाहिँ जोगाउँ भनेर आफ्ना विभिन्न प्रयासहरू सबैजना मिलेर प्रयास गरेर चाहिँ त्यति अलिकति प्याकिङ भएको चाहिँ सामानहरू चाहिँ जोगाउन सफल
होइन,
त्यस
हुनुभएको छ।
टोटल चाहिँ हामी यहाँ कतिजना काम कार्यरत थियौँ?
यहाँ चाहिँ यो मैले त्यही भने शुक्रबारको दिन थियो, 3 बजे चाहिँ श्रमिकहरू
होइन, मैले टोटल हाम्रो स्टाफ नम्बर भनेको मैले इभेन्ट
समग्रमा।
यहाँ काम गर्ने कर्मचारी कतिजना हुनुहुन्छ टोटलमा?
होइन कि
कर्मचारीहरू चाहिँ यो केन्द्रीय कार्यालय मात्रै सोध्नुभयो
हजुर,
यहाँ यो यहाँको पनि भनिदिनुहोस्, कम्पनीको पनि भनिदिनुहोस्।
कि यो कम्पनीमै
सबैमा।
करिब करिब चाहिँ टोटल भनेपछि 39 जना कर्मचारीहरू थाहै हुनुहुन्छ होइन। अरू पनि लास्ट इयर चाहिँ अब मैले भने यो क्यापेसिटी यो संस्था चाहिँ माथि उठिरहेको थियो कि यसलाई चाहिँ के गरौँ भने इन्टरनेसनल लेभलमा पुर्याउने कामहरू चाहिँ हामी गरिरहेको थियौँ, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसलाई पुर्याउँ भनेर चाहिँ कर्मचारी साथीहरू पनि पोरै हामीले 27 जना चाहिँ लोकसेवा मार्फत लिएर आयौँ। श्रमिक दाजुभाइहरू चाहिँ दिदीबहिनीहरू चाहिँ करिब करिब त्यो सन्चो युनिटमा मात्रै 45 जना चाहिँ करिब करिब काम गर्नुहुन्थ्यो।
यो क्षतिको मूल्याङ्कन त यहाँहरूले गर्दै हुनुहुन्छ, यो भएको क्षतिलाई पुनः फेरि सुचारू गर्नलाई चाहिँ कति समय लाग्ला त्यो अनुमान गर्न सकिन्छ?
हजुर, यसलाई त समय लाग्छ होला हजुर होइन। अब फेरि सुचारू, हामी सुचारू जसरी पनि स्मल स्केलबाट पनि सुचारू गर्छौँ। आजभोलि 2-4 दिनमै हामी सुचारू चाहिँ गर्छौँ यसलाई। अब त्यही मासमा चाहिँ नहोला होइन, थोरै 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 गरेर पनि हामी कुनै अब अहिले हजुरले हेरिरहनु भएको छ, इभन के मलाई बस्ने कोठा पनि समेत चाहिँ बाँकी राख्न चाहिँ छोडेका छैनन्। यहीँ उत्पादनका त्यो साथीहरूले उहाँहरूलाई बस्ने कोठा समेत चाहिँ राख्नु भएको छैन। कहीँ न कहीँ कुनै व्यवस्थापन गरेर फेरि हामी चाहिँ बहुत छिटै हजुरले सुन्नुहुन्छ होला कि फेरि हामी सन्चोको फिलिङहरू यिनीहरू चाहिँ सबै स्टार्ट चाहिँ गर्छौँ। के के जल्यो, के के बाँकी रह्यो अब त्यो पनि थाहा छैन। बिहान आउँदा समेत पनि आगो चाहिँ बलि नै रहेको थियो। त्यसपछि फेरि हामी दमकल बोलायौँ होइन। अब अझै यो बिल्डिङ यो अलि यो बाँकी रहेको बिल्डिङहरू पनि फेरि ध्वस्त होला, ल फेरि दमकल बोलाउँ भने त्यो देखिरह। तर आउन बेलामा पनि डर चाहिँ हामीलाई एकदम बढी लागिरहेको थियो। फेरि त्यो के कुनै अहिले त्यहाँ बसिरहेको थियो, अलि हल्ला हुँदाखेरि फेरि त्रसित चाहिँ हामी भयौँ कि। तर डर त्रासले त हुँदैन, यो कम्पनी हो, व्यवसाय गर्ने कम्पनी हो। हामी फेरि माथि उठ्छौँ नै, सरकारसँग माग्नुपर्ने सहयोगहरू पनि माग्छौँ होइन। बरु हामी चाहिँ आफूले यो कम्पनीलाई चाहिँ डुब्न चाहिँ दिँदैनौँ होइन। यो कम्पनीलाई जसरी पनि अगाडि बढाउँछौँ, चाहे त्यो शाखाबाट उत्पादन गरेर होस् कि सरकारबाट सहयोग मागेर होस् कि अथवा कताबाट गर्नुपर्ने हुन्छ, त्यही हामी बिहानैदेखि 7:30 बजेदेखि 7 बजीसम्म त कर्फ्यू सुनिएको थियो, 7:30 बजेदेखि बिहानैदेखि बसेर त्यही छलफलमा लागेको छौँ। जसरी पनि हामी मोबिलाइज गर्नुपर्छ, कम्पनीलाई चाहिँ पछाडि चाहिँ पर्न दिनु हुँदैन। कम्पनी पछाडि पर्नु भनेको त्यति दुई जति मैले चाहिँ अहिले चाहिँ हजुरलाई 1200-1300-1400 जना मान्छे करिब करिब डाटा दिइरहेछ, त्यति व्यक्तिहरू चाहिँ के हो भने फेरि उनीहरूलाई चाहिँ यो विदेश जाने चाहिँ हाइवे चाहिँ बनाइदिनु हो कि। त्यही भएर चाहिँ उहाँहरूलाई यहीँ बसेर यहीँ रोजगारी गर्ने, यहीँ आफ्ना प्रोडक्ट बेच्ने, स्वदेशी वस्तुहरू जसरी भए पनि उत्पादन गर्ने, त्यही वस्तुहरू प्रयोग गर्ने र यो कम्पनीलाई फेरि आर्थिक रूपमा चाहिँ सबल बनाउने प्रयास चाहिँ हामी गर्छौँ। र यो मनोबल चाहिँ मैले अझै पनि गिर्न दिएको छैन। तर फिलिङ भन्नुहुन्छ भनेपछि आज बिहान पनि मलाई त आँसु थाम्न सकिनँ। हामी सबै साथीभाइ होइन, श्रमिक दिदीबहिनीहरू पनि आउनु भएको थियो। 70% यो कम्पनीले महिला रोजगारी प्रदान गरेको छ। 70% यहाँ महिलाहरू मात्रै काम गर्नुहुन्छ। अब अलिक अब कस्तो कहाली लाग्दो अवस्थामा हामी छौँ भने हजुरहरू पनि इमेजिन गर्नुहोस्, सम्बन्धित निकायसम्म चाहिँ हाम्रो सम्पूर्ण कुराहरू पुर्याउनुहोस्, सहयोग गर्नुहोस् होइन।
यो स्वास्थ्य
यो कम्पनीलाई चाहिँ पुनः फेरि के गर्नुपर्छ भने माथि चाहिँ उठाउनुपर्छ।
यो कम्पनी उद्योग मन्त्रालय अन्तर्गत हो कि स्वास्थ्य मन्त्रालय?
वन तथा वातावरण मन्त्रालय अन्तर्गत हो।
वन तथा वातावरण मन्त्रालय अन्तर्गत।
आज बिहान वन मन्त्रीज्यू, त्यसपछि हाम्रो गृहमन्त्रीज्यू पनि आउनुभयो, उहाँहरूले पनि अवलोकन गर्नुभयो र म सहयोग गर्छु आफ्नो त्यहाँ ठाउँबाट चाहिँ पनि प्रतिबद्धता जनाउनु भयो। यो कम्पनी डुब्न दिनु हुँदैन। यो एकदम विशेष किसिमको कम्पनी हो यो। जङ्गललाई, बोट बिरुवालाई नाश नगरिकन खेतीबाट चाहिँ विभिन्न प्रकारका औषधि गुणहरू, सुगन्धहरू निकालेर त्यसको व्यापार गर्ने कम्पनी हो। र मेटेरियल पनि उत्पादन गर्छ, अरू व्यवसायहरूलाई पनि टिक्ने वातावरण चाहिँ बनाइदिरहेछ, आयातलाई पनि प्रतिस्थापन गर्छ, निर्यात पनि गरिरहेछ। नेपालको सबभन्दा ठुलो एसेन्सियल ओइलको प्रोड्युसर भनेपछि हाम्रो कम्पनी हो हैन। धेरै के अरे एसोसिएसनहरू एसेन्सियल ओइलका चाहिँ साथीहरूले चाहिँ एक्सपोर्ट जुन गर्नुहुन्छ त्यसको सप्लायर फेरि हामी हो। नेसनल मार्केटलाई चाहिँ बढी फोकस गरिरहेछौँ हैन। तर हामीसँग चाहिँ उहाँहरू पनि जोडिनु भएको छ जसले एसेन्सियल ओइलको एक्सपोर्ट गरिरहनु भएको छ, हामी कहाँबाट लानुहुन्छ, त्यसपछि एक्सपोर्ट गर्नुहुन्छ, उहाँहरूको क्राइटेरिया अनुसार हामी उत्पादन गरिदिरहेको हुन्छौँ, प्रोडक्सन गरिदिरहेको हुन्छौँ।
अब गृह प्रशासनले यो आतङ्कित परिस्थितिबाट चाहिँ नआत्तालिनुहोस्, हामी छौँ, शान्ति सुरक्षाको ग्यारेन्टी छ भन्ने खालको त्यस्तो खालको कुनै यहाँलाई ऊ आएको छ आश्वासन या त्यो खालको विश्वास दिने गरी?
त्यो चाहिँ भन्नुभएको छ हैन। अब शान्ति सुरक्षाको यिनीहरूको कुराहरू चाहिँ गर्नुभएको छ, तर त्यतिले त फेरि प्रोडक्सन स्टार्ट हुँदैन नि। हामी त व्यवसाय गर्ने कम्पनी हो, हामीलाई फेरि रिस्टेट गरिदिनुपर्छ। हाम्रो त भवनहरू हजुरले हेर्नुभयो, मेसिनहरू हेर्नुभयो, मैले त यति त प्रतिबद्धता अलि एकचोटि चाहिँ हजुरहरू पनि मनन गरिस्यो त। मैले भन्न त भने कि म प्रोडक्सन जसरी पनि स्टार्ट गर्छु, त्यसको विकल्प खोजौँला, छलफल गरौँला। तर यसो हेर्दाखेरि हजुरले कहाँ हामीले उत्पादन गर्दाखेरि उचित लागेको छ होला, एउटै ठाउँ बाँकी राखेको छैन, बस्ने ठाउँ हामीले राखेको छैन। यहाँ महिलाहरू 3 जना चाहिँ भागिरहेछन्, लु समाज समाज समात यिनीहरूलाई पिट, यिनीहरूलाई उ गर भनेर चाहिँ समातेर ल्या भनेर चाहिँ यिनीहरूलाई चाहिँ सबैलाई बाल भनेर भन्दैछन्। यस्ता कुराहरू भन्ने हो त? यो त के भयो? यो यसलाई आन्दोलन भन्छ त? कसको विरुद्धमा आन्दोलन? यो कम्पनीको विरुद्धको आन्दोलन हो यो। यस्ता कुराहरू त एकदमै के छ भने गैर जिम्मेवारपूर्ण, गैर कस्तो, यसलाई चाहिँ के भन्ने हामी भनेको हामीसँग त शब्द छैन भन्नलाई। यिनीहरूलाई त फस्टाउनलाई पो, यसलाई अझै माथि बढाउनलाई पो दाजुभाइहरू सबै दिदीबहिनीहरूको सहयोग चाहिँ हामीलाई चाहिएको थियो। यो त हामीसँगको त लडाइँ त होइन, हामी किन पीडित भयौँ भनेर यो प्रश्न त हजुरहरूको पनि मनमा होला, हाम्रो पनि मनमा यो कुरो चाहिँ छ। मेरो नाम चाहिँ संगिता यादव, म चाहिँ जडिबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको महाप्रबन्धक हो। र यो कम्पनी चाहिँ अब मैले के भन्ने, म आफै चाहिँ निशब्द छु होइन। आक्रोश पनि छ, रिस पनि छ, मनमा पीडा पनि छ, वेदना पनि छ, सबै कुरो छ। र सबै निकायहरूले चाहिँ को सहयोग पायो भने यो कम्पनी चाहिँ फेरि माथि उठ्छ। यसलाई उठाउन चाहिँ सबैजनाले चाहिँ हातेमालो गरेर चाहिँ अगाडि बढाउनु पनि पर्छ जस्तो लाग्छ।